जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्षे चौतारी संवाद लिएर। र सधैँ झैँ आज पनि हामीले एकजना अत्यन्त आदरणीय हाम्रा पूजनीय अतिथिजीलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ हिरामणि अधिकारीज्यू। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ हिरामणि सर।
धन्यवाद, नमस्कार।
उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो त्यो जागिरको सिलसिलामा र नेपालमा 2052 साल फागुन 1 गतेदेखि सुरु भएको सशस्त्र द्वन्द्व, माओवादी सशस्त्र द्वन्द्वको चरम यो लागू भइरहेको बेलामा चाहिँ यो पेट्रोलिङमा जाँदाखेरि उहाँ सिन्धुलीको जङ्गलमा चाहिँ यो एम्बुसमा परेर उहाँ एकदम सशक्त रूपमा घाइते हुनुभएको थियो। अत्यन्त गम्भीर दुर्घटनामा परेर उहाँले आफ्नो दुईवटा हातका औँलाहरू गुमाउनु भएको छ, उहाँले आफ्नो एउटा आँखा पनि गुमाउनु भएको छ। यो हाम्रो नेपालको इतिहासमा अत्यन्त दर्दनाक र अत्यन्त पीडादायी एउटा घटना हो, जुन हामी कामना गर्छौँ भगवान पशुपतिनाथसँग फेरि कहिले पनि यो देशले यस्तो चिजहरू चाहिँ कहिले पनि भोग्न नपरोस्। हामी यही नै प्रार्थना पनि गर्न चाहन्छौँ। र सर्वप्रथम हिरामणि सर, जस्तो तपाईँलाई त्यो घटना जब तपाईँ नेपाली सेनामा जागिर खाँदाको सिलसिलामा पेट्रोलिङमा जानुभएको थियो, त्यो कुन दिन थियो र कस्तो परिस्थिति थियो, त्यसको बारेमा हामीलाई सुरुमा भनिदिनुहोस् न सर।
म 2065 साल असार 15 गते नेपालको संस्कृति परम्परा अनुसार दैचिरो खाने दिन हामी बिहानै पेट्रोलिङमा जाँदाखेरि सिन्धुलीको त्यो ठाउँको नाम थाहा भएन, सिन्धुलीको जिल्लाभित्रको एरियामा म ब्लास्टमा परेर म मेरो दुइटै हात र एउटा आँखा गुम्न गएर एउटा साथीलाई पनि नजिकको साथीलाई पनि सामान्य चोट लागेको थियो।
हजुर हजुर हजुर
ऊ साथी चाहिँ लगभग 10-15 दिन बसेर चाहिँ उहाँ डिस्चार्ज हुनुभयो हस्पिटल। र म चाहिँ 8 महिना बेड भर्ना भएर छाउनी हस्पिटल, वीरेन्द्र सैनिक हस्पिटलमा बसेँ उपचार गरेर।
हजुर। सिन्धुलीको आफ्नो ब्यारेकबाट पेट्रोलिङको लागि बाहिर जानुभयो, त्यो बेलामा कतिजनाको टोली हुनुहुन्थ्यो र एक्ज्याक्टली त्यो घटना चाहिँ कुन कस्तो परिस्थितिमा भएको थियो, त्यो ब्लास्ट भइसकेपछि तपाईँलाई के अनुभूति भयो, तपाईँ फेन्ट हुनुभयो, त्यसको बारेमा भन्नु।
हामी त्यतिखेर सशस्त्र युद्ध चाहिँ एकदम चरम उत्कर्षमा पुगेको अवस्था थियो।
हजुर
त्यसभन्दा लगभग 1 महिना अगाडि होला सायद त्यो सिन्धुलीको एउटा फापरबाट कुन ठाउँ चाहिँ थाहा भएन, त्यो ठाउँमा हाम्रै पेट्रोलिङमा जाँदाखेरि हाम्रो 3-4 जना साथीहरूको मृत्यु नै भएको थियो।
हजुर
त्यसपछि फेरि 1 महिना पछि हामी 50-60 जना गुरुवा त्यही उहरूमा हामी यो नियमित पेट्रोलिङ जस्तोमा जाँदाखेरि चाहिँ एक्कासी विद्युतीय धरापमा परी ब्लास्टमा परी चाहिँ हामी घाइते भयौँ।
हजुर।
त्यसपछि हामी दुईजना घाइते, हामीलाई हेलिकप्टरबाट तुरुन्तै काठमाडौँ ल्याइयो।
तपाईँ त्यो बेलामा के अचेत अवस्थामा हुनुहुन्थ्यो, कस्तो थियो? त्यो त असीम पीडा भयो होला नि त, जस्तो ब्लास्ट हुनु भनेको त।
म पीडा भयो, म त्यहाँबाट तुरुन्तै पहिला सिन्धुली हस्पिटल ल्यायो, त्यहाँबाट हेलिकप्टर गएर हेलिकप्टरबाट मलाई काठमाडौँ ल्याउने म हस्पिटल आउँदाखेरि पनि म बेहोस चाहिँ भएको थिइनँ।
तपाईँलाई जस्तो शारीरिक रूपमा पीडाको पराकाष्ठ जस्तो कस्तो अनुभूति भएको थियो? म यो जान्न खोज्दैछु कि तपाईँलाई जब ब्लास्ट भएर तपाईँ घाइते हुनुभयो, म मरेँ कि अब के भयो यो भन्ने कुरा कस्तो भयो?
होइन, त्यतिखेर कस्तो भयो भने मेरो अब ब्लास्ट भयो, मेरो मैले आँखा पनि देखिनँ होइन।
हजुर
त्यति बेलासम्म मेरो आँखा गएको एउटा आँखा त्यो रगत त्यहाँ साथीहरूले चाहिँ रगत परेर नदेखेको भने होइन, एउटा आँखाले अलिअलि देख्थेँ र मेरो हातहरू सबै गएको भन्ने कुरो मैले देख्न पाएको थिइनँ त्यतिखेर।
हजुर
पछि त्यो कुरो त म पछि हस्पिटलमा आएर उ गरेर भोलिपल्ट होसमा आइसकेपछि अझ मलाई एक हप्तासम्म त मेरो आँखा छ छैन मलाई थाहा थिएन।
हजुर
पछि आँखाको डाक्टर साहब आएर आँखाको डाक्टर साहबले सोद्धाखेरि उहाँले एउटा तेरो आँखा एउटा निकालेर फाल्यौँ बाबु, तेरो एउटा आँखा त्यो राख्दाखेरि फुटेको थियो, राख्दाखेरि चाहिँ अर्को आँखालाई असर गर्छ भनेर हामी निकालेर फाल्यौँ भनेर डाक्टर साहबले भन्नुभयो। त्यसपछि भोलिपल्ट होस आएपछि बल्ल मेरो हातहरू छैन, मेरो पुरै ब्यान्डेज थियो शरीरभरि।
हजुर
भोलिपल्ट मैले थाहा पाएँ। त्यतिखेर पीडा त एकदम ठुलो, भोलिपल्ट थाहा पाएपछि धेरै ठुलो पीडा भयो, हात छैन, अब के गरेर उ गर्ने, अब जागिरमा राख्छ राख्दैन भन्ने कुरो एउटा दोमन पनि भइरहेको थियो त्यतिखेर।
हजुर। त्यो 8 महिनाको छाउनी हस्पिटलमा बसाइको शारीरिक, मानसिक, पारिवारिक पीडा।
म त असारमा अब घाइते भएँ।
हजुर
अनि त्यतिखेर मेरो छोरी 7 वर्षको र छोरो 4 वर्षको थियो, गाउँमै थिए नवलपरासीमा।
हजुर
अनि त्यतिखेर अब श्रीमती यहाँ कुर्न आउनुपर्ने, अनि छोराछोरी उहाँ अब पढाइ थियो, छुट्टा ल्याउनु भएन, उहाँ अनि गयो। अनि दाइको घरमा दाइ घर राखे छोराछोरीलाई उहाँ पढ्यो। अब बुढी त्यहाँ आउने हस्पिटलमा आउँदाखेरि अब ऊ रोएको रोइ, अब सम्झाउनु कसले त्यहाँ, दाइ पनि आएर बस्नुभयो 1 महिना जति, मेरो आफ्नै ठुलो दाइ केशव अधिकारी, उहाँहरू 1 महिना बस्नुभयो। अनि बुढी पनि सँगै बस्थ्यो। अब बेलुकामा त्यहाँबाट उ गर्थ्यो, पछि ब्यारेकबाट पनि कुरुवा खटाइदियो र दिउँसोमा मेरो श्रीमतीले कुरेर बस्थ्यो। अब पीडा त अब ठुलो पीडा हुन्थ्यो, आफ्नो यत्रो अङ्ग गुमाइसक्यो, अब के गर्ने भन्ने कुरो एकछिन पीडा त धेरै ठुलो पीडा भयो सुरु सुरुमा त। त्यसपछि पछि चाहिँ अब अरू साथीहरू त्यस्तै थिए। अब सबै साथीहरू देख्दा गर्दा अब सबैले सम्झाउने गर्दाखेरि नि अलिकति हुँदै कम हुँदै गयो।
त्यहाँ त तपाईँलाई सिर्फ शारीरिक र मानसिक पीडा त छँदैछ, जस्तो आर्थिक भारको कुराहरू आउला होइन, तपाईँका नाबालक बच्चाहरू थिए, श्रीमतीलाई कस्तो अनुभूति भयो होला, ती कुराको बारेमा के भन्न सक्नु? जस्तो श्रीमतीले तपाईँलाई भनेका कुराहरू, बच्चा बच्चीले तपाईँलाई भनेका गरेका ती देखाएका हावभाव, उनीहरूको चाहिँ त्यो फेसियल एक्सप्रेसनले तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो त्यो बेलामा?
अब श्रीमती त एकदम मभन्दा बढी श्रीमती पनि पीडामा देखेको थिएँ मैले, किनभने उसले अब यस्तो भइसक्यो, अब बाँच्ने मर्ने पनि थाहा थिएन सुरुमा होइन।
हजुर हजुर
अब यत्रो घाइते भइसक्यो, अब हस्पिटल बसुन्जेल अब बाँच्छ, बोल्न त बोले बाँच्छ कि मर्छ। अब 7 दिनसम्म त मेरो यहाँ टेकेस्टोमी गरे भएर म बोल्ने आवाज पनि आउँथेन।
हजुर
मैले इसाराले उ गरेर भन्थेँ अथवा कसैले लेखेर देख्यो भने दियो भने अनि मैले यस या नो भनेर टाउको हल्लाउँथेँ, त्यसरी उ गर्थेँ।
हजुर
पछि अब लगभग 1-1.5 महिनापछि छोराछोरी आउँदाखेरि छोराछोरी मेरो काखमा आउनु डराए।
हजुर
उनीहरूलाई के लाग्यो भने अब मेरो बाउ त बाउ भनेर देखाएन, तर बाउ त यस्तो थिएन।
हजुर
उनीहरूलाई त बाउ यस्तो भन्ने कुरो कसैले जानकारी पनि गराएको थिएन। एक्कासी हस्पिटल लिएर आएपछि अनि देखाउँदाखेरि मसँग नजिक आउनै मानेन छोराछोरी, रोए दुइटै।
हजुर
त्यतिखेर झन् मलाई झन् एकदम गलानी भएर आएको थियो कि त्यतिखेर।
हजुर।
अनि श्रीमती रोए त्यतिखेरै। अनि उसले त अब भन्थ्यो अब यस्तो छोराछोरी अब कसरी हुर्काउने, अब यहाँ उपचार गरे अब यस्तो मान्छेलाई गाउँमा लगेर कसरी राख्ने, यस्ता कुराहरू गर्थिन् उनले।
तपाईँका 7 वर्षकी छोरी, 4 वर्षको छोरा थिए त्यो बेलामा तपाईँ भन्दै हुनुहुन्छ। त्यो बाल मस्तिष्कमा जस्तो एउटा त त्रास भएको वातावरण बन्यो होला, असुरक्षाको वातावरण बन्यो होला होइन, त्यसले तपाईँको बच्चाको मानसिक जस्तो त्यसपछि बढ्दै आउँदा अहिलेसम्मको क्रममा आउँदाखेरि चाहिँ बच्चाले तपाईँलाई सहज रूपमा स्वीकारेका छन् अथवा कस्तो पाउनु भएको छ?
हजुर हजुर
बच्चाको तपाईँप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
होइन, हेर्ने त्यसको मैले बच्चाहरूलाई म अलिकति उ भइसकेपछि मैले सम्झाउँथेँ, तिमीहरूलाई मैले कुनै कुराको कमी हुन दिन्थेन भनेर गर्थेँ।
हजुर
मेरो छोराछोरीले अहिलेसम्म मलाई मेरो बाउ यस्तो छ भनेर कहीँ पनि गएर लाज मान्दैनन्, बाउ यस्तो छ भनेर देखाउनलाई उनीहरूले त्यस्तो चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन, त्यो गरे अहिलेसम्म गरेको छैनन्। म त्यही किसिमकै मान्छेको तिनीहरूलाई हुर्काएँ कि अपाङ्गता भनेको अपाङ्ग होइन कि फरक क्षमता भएको व्यक्ति हो। एउटा व्यक्ति सपाङ्ग उसको भन्दा अलिकति फरक क्षमता उसले पनि गर्न सक्छ केही।
हजुर।
तिमीहरू केही यस्तो टेन्सन लिनु पनि आत्तिनुहुन्न, यस्तो गर्नुहुन्न भने उनीहरूलाई सम्झ। उनीहरू त्यस्तो त्यो नेगेटिभ सोचाइ उनीहरू कहिले पनि आउनै पाएन। म त्यो आउने अवस्थै गराइनँ मैले।
त्यसपछि तपाईँ 8 महिना हस्पिटल बसेपछि तपाईँ डिस्चार्ज हुनुभयो होइन?
डिस्चार्ज भएँ म। हजुर
त्यसको त्यो टोटल कस्ट जस्तो हस्पिटलको खर्च नेपाली सेनाले बेहोर्यो होइन?
हजुर
त्यसपछि तपाईँ के हुनुभयो, फेरि सेवामा जानुभयो अथवा तपाईँको रिटायर्ड भयो, के भयो त्यसपछि?
होइन, रिटायर भयो। त्यसपछि त्यहाँ हाम्रो नेपाली सेनाको आवास गृह छ त्यहाँ डल्लुमा, त्यहाँ चाहिँ मैले निवेदन दिएँ।
हजुर
त्यहाँ एउटा कोठा मैले एउटा फ्लाइट मैले प्राप्त गरेँ।
हजुर
अनि मैले त्यसपछि अर्को 2073 को शहीद सत्र मैले छोरछोरी नि यहीँ ल्याएँ।
हजुर
यहीँ ल्याएर एउटा बोर्डिङमा त्यहाँ अरूले बोर्डिङमा मैले भर्ना गरेँ, त्यहाँ पढाएँ। अनि छोरो त्यतिखेर 1मा पढ्थ्यो कि युकेजी 1मा 1मा पढ्थ्यो होला। त्यो 4मा गएपछि मैले वीरेन्द्र सैनिकमा हालेँ छोरालाई।
हजुर
छोरीलाई चाहिँ एउटा त्यही अरुणोदय भन्ने बोर्डिङमा चाहिँ एउटा संस्थाले NCBL भन्ने संस्थाले चाहिँ दसखत उसले हेरिदियो उसको पढाइको खर्च चाहिँ।
हजुर हजुर
अनि त्यसपछि 11-12 मैले छोरीलाई भक्तपुर वीरेन्द्र सैनिकै पढाएँ र त्यहाँ 11-12 गरिसकेपछि अहिले हाम्रो नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थानमा अहिले MBBS चौथो वर्ष पढ्दैछ छोरीले।
हजुर
छोराले BBA चाहिँ वीरेन्द्र सैनिकै पढिरहेको छ।
हजुर
अनि त्यसपछि म 12 वर्ष त्यहाँ बसेँ। अनि 12 वर्ष भइसकेपछि अब हामीलाई उपचार गर्न पनि यहाँ सजिलो। अब हामीलाई सधैँ औषधि मेरो आँखामा अब सधैँभरि औषधि हालिरहनुपर्छ, अब यहाँ फिजियोहरू गरिरहनु पर्ने। अनि मैले गाउँको अलिकति जग्गा ज्यादा बेचेर पहिला 69-70 मैले थानकोटमा त्यहाँ माता तीर्थमा अलिकति सानो घरहरू किनेको थिएँ 4 आना जति।
हजुर
अनि त्यसपछि 12 वर्ष यहाँ बसेपछि मैले अनि सञ्चयको एउटा ऋण झिकेर त्यहाँ घर बनाएको छु अहिले।
हजुर।
त्यसरी बसेको छु।
तपाईँको हातको सबै औँलाहरू लगभग छैनन् होइन?
छैन,
त्यसपछि तपाईँले आँखाको बारेमा, यो आँखालाई हेर्न मिल्छ एकचोटि हामीले यो?
मिल्छ। यो प्लास्टिकको आँखा हो, मैले यो अर्को आँखा झिकिसकेपछि सोको लागि मात्रै हालेँ, प्लास्टिक आँखा हाले हो।
हजुर
बेलुका सुत्ने बेला मैले झिक्ने हो र यसलाई डेली औषधि सधैँभरि हाल्नुपर्छ। एक दिन औषधि हालेन भने यो लाउन सकिन्न, पोल्छ।
हजुर
अनि त्यसपछि यो आँखा पनि मेरो कमजोर छ, अहिले पारो चस्मा लगाइरहेको छु।
हजुर
त्यतिखेर आँखा पनि गयो, त्यो आँखा सोको लागि मात्रै हो,
हजुर। तपाईँले भन्नुभयो आँखामा अहिले पनि समस्या छ, जस्तो तपाईँको सबै औँलाहरू छैनन् अहिले।
नारीबाटै छैन, यसको चाहिँ औँलाको छैन।
हजुर। त्यसपछि जस्तो हाम्रो औँलाहरू त सिधै मस्तिष्कमा यो नसाहरू जोडिएका हुन्छन् भनेर भन्ने गरिन्छ होइन?
हुन्छ,
जस्तो तपाईँलाई अहिले पनि जस्तो मस्तिष्कमा कुनै आघात हुने, दुख्ने अथवा शरीरको कुनै पार्टमा दुख्ने, त्रास हुने त्यस्तो खालको हुन्छ?
त्यो हुन्छ तपाईँको। यसमा त हुँदैन, यो हातको चाहिँ औँला पुरै यसमा बुढी औँला छ होइन, यसमा 4 औँला यसमा छ।
हजुर
औँलाहरू अहिले पनि चलिरहन्छ, कहिलेकाहीँ झम्म हुने, कहिले चाहिँ अर्काले कसेर बाँधिदिए जस्तो हुने, यहाँ तनाव चाहिँ त्यो हुन्छ बेला बेलामा। अझ चिसो भयो भने चाहिँ त्यो एकदम टनक टनक गर्ने, अनि औँलाहरू पुरै कसेर बाँधेर र ब्लड सञ्चालन नभए जस्तो यो मानसिक त्यस्तो।
अहिले पनि दुखिरहन्छ?
यो सुरुमा लगभग 3-4 महिना त हस्पिटलमा सुत्नै सकिएन।
हजुर।
अनि पछि पछि यो आँखै डाक्टरले भन्दा नि औषधि खाएर, औषधि केही पेन किलर खाँदा नहुने, पछि आएर अनि यो गर्दाखेरि चाहिँ पछि पछि आफै ऊ भयो। अहिले चाहिँ चिसो भयो भने त्यो अझै पनि हुन्छ।
जस्तो तपाईँ त्यसरी बम ब्लास्टमा पर्नुभयो होइन, यो त अत्यन्त त्रासदीपूर्ण घटना हो नि त।
हजुर
तपाईँलाई अहिले राति सुत्दा पनि जस्तो तर्सिने, नराम्रो सपना देख्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ, कहिलेकाहीँ हुन्छ त्यो छ, कहिलेकाहीँ सुतेपछि एकदम झस्किने, खङ्ग्रङ्ग झस्किने, अनि त्यो
तपाईँ लगाउन सक्नुहुन्छ यसलाई।
अनि सपनामा त्यस्तोहरू देख्ने त्यो हुन्छ अहिले पनि त्यस्तो।
हजुर। राजनीतिक दृष्टिकोणले हेर्दाखेरि कतिपय अवस्थामा जस्टिफाइड होला यो क्रान्ति भयो भन्ने कुराहरू होला नि, तर यसले त एकदमै विभत्स खालको मानवीय क्षति भएको छ नि नेपालमा त होइन? एउटा समाज टुक्रिएको छ, मनहरू टुक्रिएका छन् होइन?
हजुर,
कति हुनुहुन्छ तपाईँहरू, यस्ता मान्छेहरू कति हुनुहुन्छ हाम्रो नेपालमा अहिले?
हाम्रो नेपालमा द्वन्द्वकै कारणले घाइते हुने हाम्रो नेपाली सेनामा चाहिँ 2300 जना भन्दा अझ प्लसै घाइते भयो होला, 2300देखि 2700को बिचमा होला नेपाली सेनाको मात्रै घाइते।
हजुर हजुर
त्यसमा वीरगति लगभग हाम्रो 1500-1600 चाहिँ वीरगति प्राप्त गर्ने अहिले एकल महिला टुरा छोराछोरी छन् तिनीहरूका।
हजुर
अनि त्यसपछि यो द्वन्द्वभन्दा भएका घाइतेहरू पनि हामीसँग आबद्ध भएका छन्। र अहिले हाम्रो संस्थामा कति साथीहरू सम्पर्कमा नभएर हाम्रो संस्थामा 2075बाट हामीले पहिला 7 जना साथीहरू निक्लेर उहाँलाई दर्ता गर्नु थियो।
हजुर।
त्यसपछि अहिले 70 सालमा वार्षिक साँझ सभाबाट म अध्यक्ष भएर मैले एक वर्ष भयो अध्यक्ष चलाएको। त्यसबाट हामीले पहिला जम्मा 20-22 जना सदस्यहरू हुन्थ्यो, अहिले हामी 90-92 जना सदस्यहरू पुर्याइसकेका छौँ। हामीले यसमा समेट्दैछौँ। अनि कति साथीहरू बालोलै हुनुहुन्छ, अहिले चाहिँ निक्लिनु भएन, निक्लिने प्रक्रियामा हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो घाइतेहरू चाहिँ 2300 2700 बिचमा चाहिँ नेपाली सेनाबाट घाइते भएका छन्।
2300देखि 2700 नेपाली सेनाका घाइतेहरू हुनुहुन्छ, 1500-1600 जना चाहिँ दिगम्बत हुनुभएको छ।
हजुर हजुर हजुर
त्यसपछि उहाँका परिवारहरू जस्तो घाइते प्लस जति चाहिँ त्यहाँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको परिवारको एउटा अत्यन्त विभत्स कारुणिक इतिहास छ नेपालमा होइन?
हजुर हजुर हजुर।
यसको लागि जस्तो नेपाल सरकारसँग राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा तपाईँहरूले तपाईँको हक अधिकारको लागि कहाँ कहाँ कस्ता कस्ता आवाज उठाउनु भएको छ, केही पहल भएको छ तपाईँहरूको अधिकारको लागि?
अब हामीले पहल भइरहेछ हाम्रो मानवताको then हामीले पहिले पनि हाम्रो यसको लागि यो सत्य मेलमिलाप आयोगले एउटा कानुन बनाएको छ।
हजुर
त्यसमा चाहिँ अलिकति हो द्वन्द्वमा प्रभावित भएर द्वन्द्व पीडितहरू सबैले नेपाल सरकारबाट क्षतिपूर्ति पाउनुपर्छ, त्यसमा हाम्रो विरोध छैन। नेपाल माओवादीबाट लड्ने ती पनि नेपाली हुन्, हाम्रो दाजुभाइ हुन्। उनीहरूलाई कुनै व्यक्तिले आफ्नो स्वार्थको अहिले नेपालको परिस्थिति हेर्दा उनीहरूको आफ्नो स्वार्थको लागि उनीहरूलाई लडाए, ती बच्चाहरूलाई नबुझ्ने 12-15 वर्षका बच्चाहरू लिएर गएर 10 वर्ष लडाएर 24-25 वर्ष पुऱ्याएर छोडे, 5 कक्षा पढ्ने बच्चा आएर 5 कक्षा भर्ना गर्नु उसले पढ्न सक्ने, उसको भविष्य नै उनीहरूले खतम पारिदिए। पछि अयोग्य भनेर उनीहरूलाई निकालिदिए, उनीहरूले लडाएर लोकतन्त्र ल्याउँदा उनीहरू योग्य भए, पछि लोकतन्त्र आइसक्यो भनेपछि उनीहरू अब मन्त्री प्रधानमन्त्री भए, त्यसो उनीहरूलाई अयोग्य प्रमाणित गरेर निकालियो।
हजुर।
अहिले उनीहरूका पनि थुप्रै भिडियोहरू पीडाहरू आइरहन्छ, तिनीहरूको मैले हेर्छु युट्युबहरूमा। त्यो त्यतिखेर द्वन्द्वकालका ती जुन त्यतिखेर सशस्त्र युद्धमा लागेका साथीहरूको, हाम्रो त बरु अलिअलि पेन्सन दिएको छ, केही न केही गुजारा टलिरहेको छ, तर उनीहरूको झन् बिजोग भएको छ। त्यही भएर यसको लागि अहिलेको राज्य सत्ता हेर्दाखेरि, अहिलेको नेताहरू हेर्दाखेरि एउटा अपाङ्गले सिटामोल खाने औषधि पाएको छैन। नेपालका एउटा जनताले गरिबहरूले सिटामोल खान पाएन, उनीहरूले 60-70 जना सुरक्षाकर्मी राखेर अनि तपाईँको चिल्ला गाडीमा चढेर अहिले यो उनीहरूले लडेको यो नेपाल बनाउन लागि, नेपालका जनतालाई एउटा अधिकार दिनु लागि लडाइरहन्छन् भन्ने कुरो प्रमाणित हुँदै गइरहेको छ। त्यसमा चाहिँ मलाई धेरै दुःख पनि लागेको छ।
भनेको त माओवादी पक्षबाट पनि त त्यहाँ पनि त थुप्रै घाइतेहरू त हुनुहोला, शहादत प्राप्त गर्नुभएका साथीहरू हुनुहोला।
हुनु छन् छन् छन्
आखिरी जस्तो सुरक्षा निकायको तर्फबाट होस् अथवा माओवादी साथीको तर्फबाट होस्, मर्न त नेपाली जनता मरे नि त, घाइते अपाङ्ग दुखी हुने त सारा नेपाली जनता छन् नि त।
नेपाली जनता मरे। हजुर, नेपाली जनतै हुनु। हजुर,
र अहिले हाम्रो राजनीतिक नेतृत्व, म कुनै पार्टीलाई दोष दिन चाहन्न, जो जो राजनीतिक दल र राजनीतिक नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको क्रियाकलाप हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? भित्र तपाईँलाई क्रोध उठ्छ, अहिले गएर यिनीहरूलाई सिद्ध्याउँ जस्तो लाग्छ? एउटा सशस्त्र ब्याकग्राउन्डबाट आएको, तपाईँ त एउटा सेनाको उसबाट आउनुभयो, अथवा यिनीहरूको यो ताण्डव नृत्य देख्दाखेरि तपाईँलाई हाँसो उठेर आउँछ, अथवा यो विभत्सता देखेर तपाईँलाई कस्तो ठ्याक्कै कस्तो अनुभूति हुन्छ आत्मामा?
मलाई चाहिँ एक किसिमले एकदम सबभन्दा बढी मलाई दुःख लाग्छ, दुःख लाग्छ।
दुःख लाग्छ।
कहिलेकाहीँ हामी यस्तो अपाङ्ग भएर हाम्रो माग मुद्दाहरू लिएर जाँदाखेरि
हजुर
ती नेताहरूले नसुन्दाखेरि एउटा टाइम भेट्ने टाइममा नदिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ आक्रोश पनि भएको हुन्छ। त्यतिखेर अझै पनि यिनीहरूलाई के गरेर गर्छु कि जस्तो अब भोलि यिनीहरू यस्तै गऱ्यो भने त हामीले नगरे हाम्रो छोराछोरीलाई त हाम्रो पीडाहरू छोराछोरीले भोग्नु पऱ्यो भने त यिनीहरूलाई त त्यतिखेर फेरि अर्को विद्रोह नै हुनसक्छ। र त्यतिखेर अब हामीलाई एउटा अहिले के भने नेपाल सरकारबाट अहिले बनेको सत्यनारायण मेमेलीको आयोगमा हामीलाई एउटा पीडक भनेर सुरक्षा निकाय जतिलाई पीडक भनिएको छ त्यहाँ मानवाधिकार उल्लङ्घनको सम्बन्धमा। त्यो अहिले हजुरलाई त्यहाँ बुँदामा नै मैले त्यहाँ देखाएँ, त्यसमा पीडक गराएको छ। जुन अहिले सरकारमा फेरि को छन् भने जसले त्यतिखेर सशस्त्र द्वन्द्वको नायकको टाउको काटेर लिएर आएछ, झोलामा हालेर बोरामा लिएर आएछ, तँलाई 50 लाख दिन्छु भन्ने बोरामा लिएर आएर पैसा लिएर जा, टाउको लिएर आएर पैसा लिएर जा भनेर 50 लाख दिन्छु घोषणा गर्ने व्यक्ति र त्यतिखेरका नायकले जुन टाउको काट्न गर्ने व्यक्ति अहिले उनीहरू चाहिँ सत्तामा छन्। र हामी जुन सरकारले जसले हामीलाई टाउको काट्न जा भनेर पठायो ऊ चाहिँ अहिले केही पनि भएको छैन, हामीलाई चाहिँ पीडक बनाएको छ। हामीले नेपाल सरकारको आदेशअनुसार हामी ड्युटी गरे हो, तर हामीलाई पीडितमा परिभाषित गरिएको छ। यसमा चाहिँ यो परिभाषित नगर्ने, यो सच्याउनु भनेर हाम्रो अब एउटा द्वन्द्व पीडित सुरक्षाकर्मी सङ्घ पनि छ हाम्रो एउटा यो तिनवटा निकायको। त्यसबाट अब यो उसमा चाहिँ मेलमिलाप आयोगको अफिसमा चाहिँ धरना दिनको लागि अब त्यहाँ कार्यक्रम भइरहेछ, सायद अब यो हप्ताबाटै धरना कार्यक्रम सुरु हुन्छ। त्यसमा पनि हाम्रो संस्थाबाट मैले ऐक्यबद्धता यहीँमै एउटा ऐक्यबद्धता जनाउन चाहन्छु। र त्यसरी उ गरे, तर नेपाली जनताको लागि यिनीहरूले गरेका छैनन्, यो उनीहरू आफ्नो स्वार्थलाई रहेछ भन्ने कुरो प्रमाणित भएको छ।
जस्तो तपाईँले अहिले एउटा शब्द उच्चारण गर्नुभयो यहाँ विद्रोह भन्ने कुरा, जस्तो सशस्त्र द्वन्द्वमा जस्तो सुरक्षाकर्मी तर्फबाट होस् अथवा माओवादी पक्षबाट होस्, जति पनि घाइते हुनुभएको छ, अपाङ्ग हुनुभएको छ, शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको परिवारमा भएको यो चरम निराशाले एउटा अर्को सशस्त्र विद्रोह यो देशमा हुनसक्छ यी राजनीतिक दल र नेतृत्वको विरुद्धमा भन्ने कुरामा हामीले सम्भावना देख्न सकिन्छ। के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ यस्तै प्रवृत्ति हुँदै गयो भने तपाईँको विद्रोह फेरि निक्लिन्छ। किनभने अहिले जुन बाउ मरेर गयो, जसको श्रीमान मरेर गयो, श्रीमतीलाई पीडक बनाइएको छ।
हजुर हजुर
अनि जो व्यक्ति अपाङ्ग घाइते भएको छ उसको परिवारलाई पनि पीडक भनिएको छ।
हजुर।
मेरो कारणले म घाइते भएर मेरो परिवार पीडित भएको भएन, उनीहरूले आफूले भने बेला भन्ठा पढ्न पाएन, सधैँ स्कुल सार्दै गऱ्यो, उनीहरूलाई कति पीडा भयो। हाम्रो परिवार पनि पीडित हो। तर यस्तै किसिमले सरकारले यो सत्यनारायण आयोगलाई यिनीहरूले शान्ति प्रक्रियालाई पुनः दिन सकेनन् भने एक किसिमको विद्रोह हुन्छ। कालान्तरमा होला, हाम्रो पाला नहोला, पछि एकपल्ट हुन्छ। यसको लागि यस्तै प्रवृत्ति गर्ने चाँडै पनि हुनसक्छ विद्रोह त।
जस्तो अहिले तपाईँले भन्नुभयो तपाईँहरूको घाइते तथा अपाङ्ग भूपू सुरक्षाकर्मी सङ्घ नेपाल भन्ने संस्था छ होइन, त्यसको तपाईँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ।
हजुर, नेपालमा हजुर, त्यसको अध्यक्ष
नेपाल सरकारको सत्य तथा मेलमिलाप आयोगले किटान गरेको छ कि सशस्त्र द्वन्द्वको क्रममा लडाइँमा जानुभएका हाम्रा नेपाली सेनाका, नेपाल प्रहरीका सुरक्षा निकायका साथीहरूलाई पीडकको रूपमा त्यहाँ दर्जा दिएको छ, परिभाषित गरिएको छ, त्यो हुन भएन भन्ने तपाईँहरूको माग छ।
सुरक्षा निकायका साथीहरू सबैलाई पीडकको रूपमा त्यो किसिमले परिभाषित गरिए, त्यो हुन भएन। र हाम्रा त्यतिखेरका सबै किसिमका द्वन्द्व पीडितहरूको, मैले हाम्रो सुरक्षा निकायको मात्रै भन्दिनँ, त्यो 10 वर्ष त्यो सशस्त्र विद्रोहको आतङ्ककारी विद्रोहको समयमा सम्पूर्ण देशभरिका जुनका बाबुआमा छोरा छोरी विहीन भए, जो टुरा भए, जसको विधवा भए, त्यो परिवार द्वन्द्व पीडित परिवारहरूलाई नेपाल सरकारबाट स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी गर्न सक्नु पर्यो। बल्ल त्यस यो सरकारको विद्रोह नहुन सक्छ त्यस्तो गर्न सक्यो भने। तर भ्रष्टाचार गर्ने, आफ्ना आफ्नातालाई भर्ने गर्ने, आफ्ना खोज्ने त्यो गर्न थाल्यो भने चाहिँ विद्रोह त पक्का हुन्छ।
माओवादी पक्षबाट पनि जति घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ अथवा जति चाहिँ त्यहाँ देहान्त हुनुभयो, सुरक्षाकर्मी माओवादी दुवै पक्षका परिवारलाई अथवा जो घाइते हुनुहुन्छ उहाँहरूलाई एउटा विशिष्ट एउटा प्याकेज लिएर आउनु पर्यो, आर्थिक प्याकेज, सामाजिक प्याकेज, परिवार, बच्चा बच्ची, श्रीमतीहरूलाई
हजुर हजुर, पीडित द्वन्द्व पीडित हुनुहुन्छ जो, हजुर प्याकेज ल्याउनु, हजुर हो हजुर, एउटा समाजमा बाँच्न सक्ने र घुलमिल हुन सक्ने अवस्था ल्याउनु पर्यो, सहज बनाउने अवस्था।
जीवनलाई सहज बनाउने एउटा कुनै न कुनै प्याकेज हुनु पर्यो, नत्र भने यो राज्यले अर्को एउटा विद्रोहको सामना गर्नुपर्ने अवस्था आउन सक्छ।
हजुर हजुर, गर्नुपर्छ, त्यो देखिन्छ।
त्यस्तो सम्भावना देखिन्छ। नेपाली नेपालीको बिचमा कहिले पनि रगतको होली चाहिँ नखेलियोस्, हामी कामना गर्छौँ। अर्को मेरो तपाईँलाई प्रश्न, जस्तो तपाईँ अहिले रिटायर्ड भएर समाजमा हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले कस्तो कस्तो समस्या भोगिरहनु भएको छ एउटा अपाङ्गको रूपमा, मतलब यो जुन शारीरिक तपाईँलाई कष्ट परिरहेछ, समाजबाट कस्तो तपाईँले समस्या भोगिरहनु भएको छ?
किनभने म घाइते भएको नि लगभग 16-17 वर्ष भइसक्यो होइन।
हजुर
सुरु सुरुका दिनहरूमा चाहिँ समाजले अलिकति हेर्ने दृष्टिकोण फरक फरक थियो। अहिले समाजमा धेरै यो अपाङ्गता फरक व्यक्तिहरूको उसमा प्रचार प्रसार अहिले बढी नै भएको कारणले पहिला जस्तो दृष्टि त अहिले छैन।
हजुर
तैपनि अझै भन्दाखेरि मुखले जति बिचरा यस्तो उस्तो भने तापनि तपाईँको परेको व्यवहारिक सहयोग गर्नुपर्ने ठाउँ मुन्टो बढाउने ऊ चाहिँ अझ पनि छ।
हजुर
किनभने अपाङ्ग भएको व्यक्तिलाई यसलाई दियो भने त यो त दिएको दियो, यसले कहाँबाट कमाएर दिन सक्छ र यस्तो छ, यसले कसरी कमाउन सक्छ भन्ने एउटा त्यो सोचाइ चाहिँ अझै पनि त्यो मनभित्र सबैको छ।
अथवा ऋण लिनलाई एकदम समाजमा सापट्टि ऋण दिनलाई गाह्रो,
हजुर, गाह्रो त्यो चाहिँ अहिले अझ पनि छ त्यस्तो।
जस्तो छोराछोरीलाई पढाउन पर्ला, विवाह गर्नु पर्ला, विदेश जानुपर्ने कुनै अवस्था आयो भने
हजुर हजुर, आयो भने त्यतिखेर चाहिँ अलिकति जुन पहिलाको अवस्थामा जसरी हुन्थ्यो, हामी अपाङ्ग भइसकेको व्यक्ति अथवा उसलाई भइसकेपछि चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति मुन्टो बटारी चाहिँ हुने रहेछ। सबै त्यस्ता हुँदैन, दुई चार अलिकति त्यस्ता प्रवृत्ति अझ पनि छ समाजमा।
अलिकति होच्याएर बोल्ने होइन, अलिकति मनोवैज्ञानिक प्रेसर दिने त्यस्तो खालको चाहिँ केही पाउनु भएको छ तपाईँले?
हजुर, आवेगको अवस्थामा कुनै ठाउँ त्यस्तो भइहाल्दाखेरि चाहिँ त्यो पनि हुन्छ।
हजुर
त्यसको अपाङ्गताको हिसाबलाई चाहिँ त्यसको एउटा उपनाम दिएर अथवा अगाडि आवेगको अगाडि अथवा पछाडि कसैसँग कुरा गर्दाखेरि पनि त्यस्ता उपनामहरू दिएर बोल्ने चाहिँ अझै पनि छन्, त्यस्ता व्यक्तिहरू पनि छन् अझै समाजमा।
हजुर।
त्यस्तो पनि अझै हटिसकेका छैन त्यो सोचाइ पनि।
एकातिर त जस्तो क्रान्ति गलत थियो, यो एउटा सशस्त्र द्वन्द्व नेपालको इतिहासमा यसले केही पनि गरेन भन्ने धार होला होइन, सुरक्षा निकायका साथीहरूको यो बेकार थियो भन्ने होला।
हजुर हजुर हजुर,
अर्को एउटा पक्ष छ नि फेरि राजनीतिक पक्ष, जसले यो क्रान्ति जायज थियो, हामीले चाहिँ राजतन्त्र फालेर गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, नेपाली जनताले धेरै कुरा हासिल गरे भन्ने पक्ष पनि छ नि त त्यहाँ त।
जुन 10 वर्ष जनयुद्धमा पनि तपाईँले तिनै पक्षका पनि अहिले आधाभन्दा बढी त यो ठिक छैन भन्ने त्यसरी लड्ने लडाकुहरू है, पछि आएर बिचौलिया भएर यहाँ अहिले राजनीतिक नियुक्ति खानेहरूको होइन कि त्यतिखेर जुन लड्ने योद्धाहरू थिए ती योद्धाहरूले पनि अहिले बेकार लडिएछ भन्ने कुरो उनीहरूलाई पनि पछुतो भइरह।
हजुर हजुर
र अहिले जुन राजनीतिक नियुक्ति खानेहरूले अहिले कोही कसै कसैले त्यो चाहिँ भने होलान्, ठिक छ भनेर भने होलान्। र यो तपाईँले धर्मनिरपेक्ष भन्नुभयो, सङ्घीयता भन्नुभयो, धर्मनिरपेक्ष र सङ्घीयता भनेको त 62 चिसोको आन्दोलनमा त मैले एक दिन पनि सुनिनँ त्यो आन्दोलनमा आवाज उठेको त। यो त पछि बिचबाट ल्याएर संविधान सभा कहाँबाट घुसाइयो। यो धर्मनिरपेक्ष भन्ने कुरो नेपाल त्यो जनताले मागेका पनि थिएनन् र अझै पनि धर्मको उसमा तपाईँको जनमत सङ्ग्रह गर्ने यिनी नेताहरू किन डराउँछन् त, त्यो जनताले मागेको थियो भने त्यो चाहिँ सङ्घीयता पनि थियो भनेको थिएन त्यतिखेर जनताले। यो पछि आयातित हो, तिनै नेताहरूले मात्रै उ गरेका हुन्। जनताले त्यतिखेर जुन सुझाव मागेको थियो त्यो सुझाव लगेर त ती नेताहरूले पढ्दै पढ्दै संविधान सभाले पढ्दै नपढिकन डस्टबिनमा हालेर त्यो आफैले उ गरेर लेखेका हुन् संविधान पनि।
जुन अहिले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको बारेमा कुरा गर्नुभयो नि, तपाईँको ब्रह्मले कहीँ कतै यस्तो भन्छ हिरामणिजी कि नेपाली नेपाली चार जात 36 वर्णको साझा फुलबारी एकदम शान्तले मिलेर बसेको यो हाम्रो स्वर्ग जस्तो भूमिमा विदेशी षड्यन्त्रकारीहरूले अत्यन्त ठुलो ग्रान्ड डिजाइन अनुसार नेपाली नेपालीलाई लडाउन सफल भएर हाम्रो समाज आज यसरी टुक्रियो।
हजुर, नेपाली नेपालीलाई लडाएको विदेशीले नै हो, किनभने नेपालभित्रै नेपालीले आफ्नो मागे भए ती सम्झौता दिल्लीमा हुन्थेन होला सायद। 12 बुँदे सम्झौता, 12 बुँदे सम्झौता दिल्लीमा त्यतिखेरको भारत सरकारले बनाइ गराइदिएको, नेपाली मिलेर आफै मिलेर वास्ता गरौँ भनेर त्यो सम्झौता भएन कि भारतले तिमीहरू मिलो भनेर आफ्नो स्वार्थलाई उसले मिलाइदिएर 12 बुँदे सम्झौता गराएर नेपालमा गणतन्त्र ल्याउनलाई उसले सहयोग गरायो अथवा राजाको कुनै राजासँग कुनै दृष्टि ऊ भएर त्यो गरायो।
हजुर।
एउटा नेपालमा गणतन्त्र आउन राज संस्था जान एउटा राजाको पनि अलिकति दोष छ त्यसमा, किन त्यतिखेर राजा ज्ञानेन्द्रले पनि आफू सबै सत्ता उता लिएर जनताले उ गरेको उसलाई चाहिँ बौद्धले प्रजातन्त्रलाई चाहिँ उनले हातमा लिए, त्यस कारण पनि उनले पनि अलिकति यो सहयोग गरे। तर धर्मनिरपेक्ष र यो सङ्घीयता त अब यो नेपाली जनताको मागै थिएन। यहाँ अब धर्म पनि अब यहाँ किनबेच हुने खालको धर्महरू अहिले उ भइरह, मान्छेलाई घर घरमा गएर फकाएर
अनेक सानो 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 युनिटमा नेपाली जनतालाई विभाजन गर्ने जुन खेल भइरहेछ नि, भनेपछि यो द्वन्द्व पनि विदेशीको ग्रान्ड डिजाइन अनुसार भएको थियो र हामी हामीलाई लडाइयो भन्दा ठिक हुन्छ?
त्यो पनि हो। त्यो के हुन्छ भने तपाईँको नेपालमा कहिले पनि शान्ति हुन पाएन, विदेशीहरू खेलिरहन पाउँछन्।
हजुर
यहाँ एकजुट नेपाली भयो भने यहाँ विदेशीले यो अहिलेसम्म स्वतन्त्र राष्ट्र, अहिले कहिलेसम्म नेपाल विश्व अहिलेसम्म उपनिवेश भएन, भारत उपनिवेश भयो, अरू देशहरू भयो, तर नेपाल उपनिवेश स्वतन्त्र देशलाई यसलाई सधैँभरि त्यो जातको आधारमा टुक्र्याएर, धर्मको आधारमा टुक्र्याएर, राजनीतिक आधारमा टुक्र्याएर यसमा विचलन ल्याइरहन सकियो भने हामीले खेल्न पाइन्छ भन्ने कुरो यो विदेशी राष्ट्रहरूकै यो खेल हो, यसमा दुई मात्रै छैन।
हजुर।
यो
अब म तपाईँलाई 1 2 3 गरेर छोटा छोटा प्रश्न सोध्छु। तपाईँले अहिलेसम्म प्रचण्डजीलाई भेट्नु भएको छ?
प्रचण्डजीलाई भेटेको छैन मैले जनार्दन शर्मालाई भेटेको पहिला शान्ति मन्त्री हुँदाखेरि, हाम्रा शान्ति प्रक्रियाका यी हाम्रा माग मुद्दाहरू यो जुन अहिले तपाईँले किताब ल्याएको छु यो सहद्वन्द्वसम्म यो घाइतेहरूको प्रतिशत तोक्ने यो थियो पुनर्मूल्याङ्कन भन्ने, त्यसको बारेमा भेटेको थिएँ जनार्दन शर्मालाई।
हजुर हजुर। अरू तपाईँले जस्तो हाम्रा उच्च लेभलका नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू कसलाई भेट्नु भएको छ र त्यहाँ के के समस्या र के के समाधानका कमिटमेन्ट कस्ता कस्ता आए?
केपी ओली प्रधानमन्त्री केपी ओलीलाई भेटियो, हामीले एउटा यो छारी भन्ने ओडेस नेपालको यो महिला एकल समूह मानवाधिकार भन्ने समूह यो बुढानीलकण्ठ ठाउँमा त्यो अफिस थियो, त्यहाँ हामीले बोलाएर त्यहाँ प्रधानमन्त्रीले हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ।
हजुर।
यही यो सत्यनिर्भर मेलपा आएको बारेमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि। र योभन्दा अगाडि अस्ति भर्खरै तपाईँहरूले थाहा पाउनुभयो शेरबहादुर देउवालाई पनि गएर हामीले 19 मुद्दे ज्ञापन पत्र बुझाइसकेका छौँ। पहिला यो शान्ति मन्त्रालय अन्तर्गत प्रायः रामचन्द्र पौडेलदेखिका शान्ति मन्त्री प्रायः सबैलाई भेटिएको छ, गृहमन्त्रीलाई भेटिएको छ। अनि तपाईँको गएर गिरिजा प्रधानमन्त्री हुँदाखेरि गिरिजासँग पनि मैले त्यतिखेर हाम्रो पुनर्स्थापना केन्द्र भण्डारखालमा पुनर्स्थापना केन्द्र उद्घाटन गर्दाखेरि त्यहीँ हाम्रो समस्याहरू गिरिजा हुँदाखेरि मैले राखेको हो।
के के समस्या छ, के के कमिटमेन्ट आएको छ, त्यो बारेमा भन्न सक्नुहुन्छ हामीलाई?
अब नेताहरूको त जस्तो चुनावको बेला भाषण गर्छन् त्यस्तै मात्रै कुरो हो, गर्दैन हुँदैन भनेर कहिले पनि भन्नुहुन्न उहाँहरूले, तर भएको पनि छैन। हाम्रा यी मागहरू शान्ति प्रक्रिया टुङ्गेकै छैन, हाम्रा यो शिक्षा रोजगारको उसको व्यवस्था भएकै छैन अहिलेसम्म। अब उमेर गइसक्यो, पढ्ने उमेर गइसक्यो, हाम्रो छोराछोरी कतिका, मेरो त पढ्यो होला नि, मैले जसो बनाएँ, कति छन् कति यस्तो पढ्न नपाउने बाबुआमा कारणले गर्दाखेरि गाउँमा बसेर उच्च शिक्षा पढ्न नपाउनेहरू गाउँको स्कुलको लेभलमा सानो त्यो लेभलमा बस्यो होला नि, बाउ मरिहाल्यो, घरमा केही आम्दानी छैन, त्यो पेन्सनले कति पुग्छ र छोराछोरीलाई? अहिलेको शिक्षा र स्वास्थ्य त्यति महँगो छ, अनि तपाईँको रोजगारी त छँदै छैन, कतिले पढ्नै पाएका छन्। यसको बारेमा कुनै पनि एउटा पनि मुद्दा भएको छैन, गर्दिनँ कसैले भन्दैनन्, तर गरेर कसैले देखाएको छैन अहिलेसम्म।
जस्तो यो त समस्याको भयावह स्थिति छँदैछ, त्यस्तै तपाईँको शारीरिक रूपमा तपाईँ अलिकति असक्षम हुँदाखेरि परिवारलाई पर्ने अर्को लोड पनि त होला नि। जस्तो तपाईँभन्दा पनि अझै गम्भीर ढङ्गले घाइते हुनुभएका साथीहरूलाई त घरमा स्याहार सुसारको समस्या पनि होला, त्यो के छ?
छन् तपाईँको छ त्यो पनि। अहिले मलाई बिहान उठेदेखि मुख धोइदिनेदेखि लिएर खाना खाने बेला कपडा लगाइदिने बेलासम्म मलाई एकजना नभई मैले लाउनु मिल्दैन। म त अझ नर्मल भएँ, हिँड्न सक्छु। व्हिलचेयरमा हिँड्नेहरू घाँटीदेखि तल नचल्ने, तपाईँ कम्मर मुनिबाट नचल्ने, दुइटै खुट्टा नहुने, दुइटै आँखा नहुने, त्यस्ता साथीहरू सबै छन्। तिनीहरूलाई यस्तो छ कि आफूले त केही गर्न सकेन, गर्ने मान्छे सुद्धा उसँग बस्नु पऱ्यो भनेपछि उसको आर्थिक अवस्था कसरी चल्ने? कि पुर्खौली सम्पत्ति टन्न हुनु पऱ्यो, पुर्खौली सम्पत्ति टन्न भए मान्छे यसरी सिपाहीमा जागिर खान पनि प्रायः एक दुईजना आउन, सबैजना आउँदैनन्। र उसको अब आफै एउटा गर्ने मान्छे बच्चा पनि सानो भए आउँछ, उसले स्याहार्नु पर्ने हुन्छ। अब उनले कसरी उसले आर्थिक अवस्था धाने त समस्याहरू भएको कारणले हामीले उसँग सरकारसँग माग गरेको एउटा अहिले नेपाल सरकारले एउटा जीवन निर्वाह भत्ता भन्ने दिन्छ। यसमा पनि वर्षै पछि लडिरहनुपर्छ। 80% माथि 100%लाई 12,400 र 50देखि 79%लाई 6,200 जीवन निर्वाह भत्ता दिएको छ। त्यो जीवन निर्वाह भत्ता पनि 68 सालबाट सुरु गरेर 68 सालमा जति सुरु त्यति नै छ, त्यो एक रुपियाँ बढेको पनि छैन अहिलेसम्म। र वर्षैपछि यो गर्छ, फेरि 3-3 महिना गएर उहाँ मन्त्रालय गएर निवेदन आएर कटा उ गरेर कराएर बल्ल फेरि दिन्छ। त्यो चाहिँ तपाईँको 12,400 पाउनेमा 6,200 त्यो जुन उसलाई स्याहार सुसार गर्ने व्यक्ति आफ्नो इच्छा श्रीमती अथवा कोहीको उसको नाममा 6,200 घाइतेको नाममा भनेर अपाङ्गताको नाममा भनेर त्यसरी 12,400 दिन्छ। अनि 6,200 चाहिँ 50देखि 79सम्मको घाइतेलाई जुन आफ्नो नित्य काम कार्यमा आफै गर्न सक्नेलाई त्यो दिएको छ। अब त्यो अहिलेको यो महँगीमा त्यो 12,400ले हाम्रो त्यो केही पनि हुँदैन त्यसले। हाम्रो त पेन्सन नहुने, यो जुन माओवादी त्यतिखेर योद्धाहरू त्यतिखेर माओवादीसँगको पक्षमा लाएर लडेका योद्धाहरूलाई तिनीहरूलाई त त्यो 6,200ले 12,400 के गरेर खाने तिनीहरूले, अङ्ग अपाङ्ग भएको व्यक्तिहरूले।
हिरामणिजी, हामी आशा गर्छौँ यो सारा समस्याको समाधान हामी सबै नेपालीहरू मिलेर गरौँ र नेपाल सरकार र विशेष गरी राजनीतिक दलका उच्च नेतृत्वहरूमा सद्बुद्धि जागोस्। यो जुन विदेशी षड्यन्त्रको आधारमा नेपाली नेपालीको बिचमा यत्रो द्वन्द्व गराइयो, राजनीतिक महान परिवर्तन गर्ने भनेर, तर जनताले केही पनि भोग्न पाएनन्। यी षड्यन्त्रमा सामेल हुनेहरू, यो लडाएर आफ्नो राजसत्तामा गएर मोज मस्ती गर्नेहरूलाई यो नेपाली जनता, गरिब नेपाली जनताको आँसु, यी पीडा भोगिरहेका सशस्त्र यो सेना पक्षका साथीहरू, मतलब सुरक्षाकर्मी पक्षका साथीहरू हुन् अथवा माओवादी पक्षका साथीहरू हुन्, यी सबै दुःख यो पीडा भोगिरहेका मानिसहरूको पापले यो षड्यन्त्रकारीहरूलाई सर्वनाश गराउँछ भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ? यस्तो कुरा पाप भन्ने कुरा हुन्छ?
यो हुन्छ, पाप भन्ने कुरो हुन्छ, सर्वनाश भइ पनि रहेको छ, देखिया छ, नाम लिन भएन होइन, देखिरहेछ।
म यो कुरा जान्न खोज्दैछु।
अब यो पाप चाहिँ लाग्छ, पाप कराउँछ भन्छ नि, यो लाग्छ।
पाप धुरीबाट कराउँछ भन्छ नि नेपालमा,
भोलि यिनका पुस्तालाई गएर भए पनि, यिनका भोलिको पुस्तालाई गएर भए पनि यो पाप निक्लिन्छ, अवश्य लाग्छ पाप त।
यो आँसुले सर्वनाश हुन्छन् यिनीहरू, यी पापीहरू।
किनभने यो दैवी शक्ति छैन भने अहिले विश्वमा कुनै वैज्ञानिकले परिमार्जित गर्न सकेका छैनन् र एउटा दैवी शक्ति छ।
यो यही पाप धर्म नमाने भएर एउटा विभिन्न अनेक किसिमको यिनीहरूलाई नराम्रो हुँदै गइरहेको छ, देखिरहेको।
आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको आज हामीले नेपाल जस्तो एउटा शान्त देशले भोग्नु परेको यो अत्यन्त दर्दनाक पीडाको बारेमा केही मात्र अंश उठाउने प्रयत्न गरेका छौँ। हामी आशा गर्छौँ र विशेष गरी अनुरोध पनि गर्न चाहन्छौँ, सशस्त्र द्वन्द्वका नायकी पुष्पकमल दाहाल प्रचण्डजी र माओवादी पक्षका उच्च नेतृत्वका बाबुराम भट्टराई लगायतका थुप्रै उच्चगणका नेतृत्व लेभलका व्यक्तित्वहरू प्लस नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, महामहिम राष्ट्रपतिज्यू, यो नेपाली जनताको आँसुलाई तपाईँले बेलैमा बुझ्नुहोस्, यसलाई एड्रेस गर्नुहोस्, यसलाई समस्या समाधानको लागि ध्यान दिनुहोस्। होइन भने हिरामणि जस्ता यहाँ हजारौँ नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुःख पाइरहनु भएको छ। यो आँसुको पीडाले तपाईँहरूको सर्वनाश नहोस्, हामी यही आशा गर्छौँ। र नेपाली जनता, हामी 3 करोड नेपाली जनता जो विश्वभरि अहिले छरिरहेका छौँ, एउटा शान्ति भूमि, एउटा देवभूमिको रूपमा हामी मिलेर बसिरहेका छौँ, सधैँ मिलेर बस्न पाइयोस्, यही हामी कामना पनि गर्छौँ। भगवान् पशुपतिनाथसँग, यहाँका 33 कोटी देवीदेवतासँग प्रार्थना पनि यही गर्न चाहन्छौँ। र अन्त्यमा हिरामणिजी, म तपाईँलाई अत्यन्त हृदयदेखि नै धन्यवाद दिँदै यही कुरा अनुरोध गर्छु, हाम्रा दर्शकवृन्दलाई तपाईँले एउटा घाइते सिपाहीको तर्फबाट र सम्पूर्ण नेपाली ती घाइते सिपाहीहरूको नेतृत्व पङ्क्तिमा रहेर के सन्देश दिन चाहनुहुन्छ नेपाली जनतालाई, हाम्रा राजनीतिक नेतृत्वहरूलाई?
धन्यवाद। म चाहिँ सम्पूर्ण नेपालीहरूलाई सत्यको पक्षमा लाग्नुहोस्, कसैको पछाडि र क्षणिक फाइदाको लागि कसैको पछाडि नलाग्नुहोस्, राष्ट्रलाई सबभन्दा माथि राख्नुहोस्, त्यसपछि राजनीतिलाई राख्नुहोस्, राष्ट्र र देशलाई सबभन्दा माथि राख्नुहोस्, धर्म र पापलाई चाहिँ बराबर तरिकाले नहेर्नुहोस्, एउटै उसमा राखेर नहेर्नुहोस्, धर्म र पाप भन्ने छुट्याउनुहोस् र सधैँ सत्यको पक्षमा लगेर ज्यानको आहुति दिनु पर्ने सत्यकै पक्षमा लगेर बसेर अडिग रहनुहोस् भन्ने। र एउटा लास्टमा चाहिँ यो एमसिसी भन्ने नेपालमा ल्याउन खोज्दैछ। एमसिसी चाहिँ नेपालमा कदापि नल्याइयोस्। एमसिसी ल्यायो भने हामी आधा भएको ज्यानको पनि आहुति दिन तयार छौँ। भोलि पूर्व सुरक्षा परिषददेखि लिएर हाम्रो अपाङ्ग सङ्घ हामी सबै एकजुट भएर यो नेपालको सडकमा चाहिँ आगो बोल्छ। एमसिसी चाहिँ कदापि पास नगरोस् भन्ने हामी सरकारलाई खबरदारी गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, सत्यमेव जयते भन्छ, सत्यको जित हुन्छ। हामी आशा गर्छौँ सबै अन्यायमा पर्नुभएका सम्पूर्ण हाम्रा साथीहरूलाई चाहिँ न्याय मिलोस्, सत्यको जित होस्, यही कामनाका साथ आजको यस कार्यक्रमको प्रस्तुता म राजु बस्याल र हाम्रो टेक्निकलका साथी दिपेन्द्र प्रकाशजी लगायत हाम्रो आजका आदरणीय अतिथि हिरामणि अधिकारीज्यूलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, जय पशुपतिनाथ।